अनि बिहान उठेँ अनि यसो फेसबुकको मेमोरीमा हेरेको याद आयो।
होइन, त्यो त रातिकै कुरा थियो नि यार, बिहानको कुरामा चाहिँ बोल्दै नबोल्ने त होइन, अझ वर्षा मात्रै भयो भने त मै धेर दिन्छु होला। म 35 35 35।
33 35।
कोही कोहीले भन्छन् क्या राम्रो डिम्पल रहेछ नि।
तपाईँहरूले सुन्न चाहनु भएको नाम चाहिँ वर्षा सिवाकोटीको हुनुहुन्छ होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने
एकछिन एकछिन एकछिन।
छेलियो छेलियो।
उसले यसो गर्यो भनेर।
मैले पनि त्यही खुवाइदिन्छु।
सुरुमा त विपिन दाईलाई जन्मदिनको शुभकामना। आज गोपीको सेटमा केक काट्नु भएको छ। जन्मदिन भन्ने बित्तिकै तपाईँलाई के सम्झना आउँछ र अहिलेसम्म कसरी सेलिब्रेट गरिरहनु भएको थियो, यो सेलिब्रेसनलाई कसरी लिनुहुन्छ?
सर्वप्रथम त धन्यवाद सबैजनालाई होइन, यस्तै न्यानो मायाको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। मलाई त थाहा पनि थिएन, एक्कासी तपाईँहरू आएर चाहिँ यस्तो खालको यो वर्षाको यो मैले चाहिँ अब मलाई कसैले भन्नु पर्दैन, यो सबै वर्षाको प्लान हो जस्तो लाग्छ मलाई होइन।
कसरी सुरुवात भयो त यो भनिदिनु त।
ओके,
वर्षा
वर्षाजी हो।
आयोजक वर्षा हो होइन।
स्पोन्सर चाहिँ
आयोजक भएपछि सकिहाल्यो नि होइन, आयोजक वर्षा हो भन्ने कुरा चाहिँ मलाई थाहा छ, तर एकदमै खुसी लाग्यो मलाई। अब सेटमा आउनुभएको छ गोपीको होइन, हामीले ठ्याक्क लन्च ब्रेकमा आउनुभएको भएर पनि एकदमै यो राम्रो भयो। अनि अब बर्थडे भन्ने बित्तिकै त के खासै त्यस्तो सम्झना त यस्तै खालकै हो, हरेक वर्ष केक सेक यताउति कसै कसैले धेरै माया गर्नेहरू हुनुहुन्छ तपाईँहरू, कसै कसैले कता कता सेलिब्रेसन भइरहेको छ क्या यो पछिल्लो समयमा चाहिँ। अनि त्यही जस्तो लाग्छ, पहिले पहिले पनि मन्दिर सन्दिर आमाहरूले लिएर जानु बच्चा बेलामा त्यस्तो खालको हुन्थ्यो, अहिले पछिल्लो समयमा चाहिँ यस्तो धेरै भइरहेछ। यो यसको लागि सबै एकदमै थ्याङ्कफुल छु म सबैप्रति, भनौँ न तपाईँहरू फर्स्टमा, अनि आयोजक गोपीको सम्पूर्ण युनिट सबैलाई धेरै धेरै हृदयदेखि धन्यवाद।
वर्षाजीको अर्गनाइजेसनमा केक काटियो होइन, तपाईँलाई विपिनजीको बर्थडे यही डेटमा भनेर थाहा थियो कि अथवा अघिल्लो दिन मात्रै थाहा थियो र प्लान कसरी गर्नुभयो तपाईँले?
मलाई चाहिँ अब 2 वर्षदेखि बर्थडे सेलिब्रेट गरिरहेको थिएँ नि त मैले। अनि मेरो बानी चाहिँ कस्तो भने बिहान उठ्ने बित्तिकै के हो आज यताउति ठ्याक्क थाहा हुन्थ्यो क्या। अनि बिहान उठेँ अनि यसो फेसबुकको मेमोरीमा हेरेको याद आयो। उनीहरूले फोन गरेर ल विपिन ह्याप्पी बर्थडे कसैले विस गरेको छ? अँ छैन, टिमबाट पनि कसैले भनेको छ, के पनि भनेको छैन। ए ल ल भनेर त्यसरी राखेँ। अनि त्यसपछि छुट्याएर
मैले कसैलाई भनेको थिइनँ कि फेरि यो कुरा यहाँ पनि मैले
अनि मैले सृजन दाईलाई म्यासेज गरेँ, सृजन दाई ल है त आज यस्तो यस्तो छ, सेटमा जाउँ हामी यताउति भनेर यसरी प्लान भएको।
ओके, तपाईँलाई फर्स्ट विस चाहिँ कसको आयो? यताबाट आयो।
ए फर्स्ट विस त मलाई मेरो बुढीकै आयो होइन, त्यो त रातिकै कुरा थियो नि यार, बिहानको कुरामा चाहिँ मलाई कल गरेर उसले नै भन्यो, अनि त्यहाँपछि चाहिँ मलाई फेरि एकदम धेरै कलहरू आए होइन।
फर्स्ट विस कसको आयो?
फर्स्टमा चाहिँ जस उसले नै हो, त्यहाँपछि त सुत्यो होइन। बुढीले चाहिँ मलाई 12 बजे नै उस गरेको थियो उठेर।
तपाईँ र जस्तो वर्षाजीको जुन ट्युनिङ छ जात्राबाट सुरु भएको, त्यसमा पनि जुड्यो, जात्राबाट पनि कन्फर्म जुडिया छ होइन? के कारणले गर्दा तपाईँको यस्तो ट्युनिङ जुडिया जस्तो लाग्छ दुईजनालाई?
खासमा म त के भन्ने गर्छु भने एउटा म अलिक आध्यात्मिक कुरा गर्छु क्या, यसको लागि चाहिँ जे सोच हुन्छ नि, हाम्रो घटनाहरू इभेन्ट्सहरू चाहिँ त्यसकै सराउन्डिङबाट घट्छ कि।
त्यसैले अब ऊ र म अलिकति कस्तो भनेदेखि जात्राबाटै एउटा एक लेभलको इन्टिमेसी भनौँ न उसकोसँगको, त्यो मात्रै नभएर एउटा हामी साथी साथीमा पनि एकदमै खुलेर उ गर्ने, म उसँग जति भनौँ न ओपन अप कोहीसँग पनि हुन सक्दिनँ क्या, किनकि मैले फर्स्ट काम नै उसँग गरेँ मेरो अपोजिटमा। अनि त्यो भएर पनि त्यो first impression is last impression भन्छ नि, त्यही कुरा हो जस्तो लाग्छ वर्षासँगको चाहिँ।
उहाँसँगको त्यो युनिक जन्मिनु क्यारेक्टर के होला?
अब जस्तै फिल्ममा सँगै भइसकेपछि हाम्रो अन स्क्रिन मात्र नभएर अफ स्क्रिन पनि राम्रो फ्रेन्डसिप थियो होइन, पहिलेदेखि पनि, पहिलेदेखि भन्नाले जात्रा स्टार्ट भएदेखिबाट। अनि सो त्यहाँदेखिबाट चाहिँ अब राम्रो फ्रेन्डसिप भइसकेपछि त अब एउटै कला एउटै फिल्डमा भइसकेपछि सायद त्यो भएर पनि होला, अनि मेबी जात्राले नै गर्दाखेरि अहिले यस्तो यस्तो भइरहेको हुनसक्छ।
झट्टै हेर्दाखेरि विपिन दाई अलिक कम बोल्नुहुन्छ जस्तो लाग्छ, वर्षा चाहिँ एकदमै बोल्नुहुन्छ होइन, कसरी मिल्छ कि त्यो?
हजुर, अपोजिट अट्र्याक्ट भने
त्यही भयो, त्यही
होइन, वर्षा बोलिरहेपछि सुन्ने मान्छे कोही त चाहियो नि त।
कोही त चाहियो। हजुर, त्यो पनि हो एकदमै।
विपिनजीले त्यो सुन्नेवाला चाहिँ काम गर्नुहुन्छ
वर्षाजी बोलिरहँदा विपिन चाहिँ सुनिरहने हो।
म नि बोलिदिइरहेको छु,
ऊ पनि आजकल खुब बोल्ने हुनुभएको छ।
म नि बोल्छु, त्यस्तो बोल्दै नबोल्ने त होइन। अझ वर्षा मात्रै भयो भने त मै धेर दिन्छु होला।
अब कार्यकारी निर्माताज्यू भन्दैन, अन्तिम समयमा आएर विपिनजीलाई खोज्नु भएको छ होइन। आज बर्थडे विशेष छ र उहाँ विपिन कार्की एउटा कस्तो खालको व्यक्ति हो, एज एन एक्टर पनि सँगै हुनुभएको छ र अहिले फिल्ममा पनि एसोसिएट हुनुभएको छ। एज अ पर्सन चाहिँ कस्तो हुनुहुन्छ?
एकदम मजा लाग्यो। मैले जुन देखाएको थिएँ पहिला, म त्यो ठाउँमा बसेर हेर्दाखेरि विपिन फरक तरिकाको नबोल्ने हो कि होइन भन्ने थियो, तर टिममा बस्दाखेरि चेन्ज पाएँ टोटल्ली। एकदम गफ गर्ने, के छ कसो छ होइन, खाना खाइयो होइन, अनि स्क्रिप्ट यस्तो भएन, रमाइलो रहेछ।
टिममा भएपछि एउटा कस्तो पनि हुन्छ भनेदेखि होइन,
मैले त्यो पहिलाको र अहिले चाहिँ त्यो ठाउँमा बसेर हेर्नु र यहाँ बसेर हेर्नुमा चाहिँ टिममा चाहिँ एकदम
टिमको कुरामा चाहिँ है, म युनिटमा टिममा भनेको चाहिँ अब यस्तो बेला हामीलाई मेरो चाहिँ अब बानी नै त्यस्तो भइसक्यो क्या, सेटमा चाहिँ एउटा अर्कै खालको बिहेभ म देखाउँछु क्या पर्सनल मेरो। अनि मतलब सेटमा बोलिदियोस् अथवा केही कुराहरू गरिदिइराख्नु पऱ्यो अथवा बोर भइरहेको हुन्छ सबैलाई, अनि त्यो भएको भएर चाहिँ म अझ बढी इन्टरेक्ट भनौँ न एभ्री क्रुहरूसँग, स्पोर्टको भाइहरूदेखि लिएर किचनमा शुद्ध गएर पनि डटफट बोलिदिइरहने कि, मतलब त्यहाँ या कि रमाइलो होस् उहाँहरूलाई अथवादेखि केही कुराहरू ए विपिन यस्तो रहेन रहेछ भन्ने जस्तो पनि लाग्छ क्या मलाई। आफू राम्रो हुन खोजिन्छ नि त, त्यही
तपाईँलाई जस्तो जन्मदिनमा चाहिँ अहिलेसम्म एकदम कसैले त्यो गिफ्ट दिएको छ जसले तपाईँलाई मनपर्ने घरमा राख्नु भएको छ, एकदम विशेष गिफ्ट बर्थडेमा?
अमूल्य उपहार।
अमूल्य उपहार त्यस्तो केही पनि छैन,
मतलब बर्थडेमा चाहिँ कसैले गिफ्ट दियो भने यो गिफ्ट चाहिँ आइदियो हुन्थ्यो भने कुन लाग्छ?
म भनिदिनुहोस् अब जनतालाई।
महँगो महँगो गिफ्टहरू आइदियो हुन्छ जस्तो लाग्छ।
त्यो भने महँगो भने गाडी साडी होइन, अलि महँगो
बर्थडेमा प्रायः मानिसहरू एउटा
गाडी, बाइक, अलिक बाइक त छ, गाडी
बाइक अलिक महँगो महँगो,
घर।
होइन मतलब त्यो यो त मैले जोक गरेको हो होइन, जस गिफ्टहरू भनेको सबै त्यही हुन्छ, एउटा त्यसको त्यो गिफ्ट भन्ने बित्तिकै
अट्याच्ड।
सानो ठुलो भन्ने हुन्न।
हुँदैन क्या, एउटा सानो कुराले पनि गिफ्ट भनेपछि चाहिँ त्यो अर्कै अर्थ राख्दो रहेछ क्या।
सो बर्थडेमा चाहिँ नर्मल्ली मान्छेहरू चाहिँ एउटा सङ्कल्प लिन्छन्, यो मेरो अबको योजना यस्तो हुन्छ भन्ने हुन्छ। त्यस्तो कुनै छ तपाईँको जन्मदिन?
सामान्यतया त्यस्तो त म कहिले पनि मतलब आजदेखि एउटा सङ्कल्प गरेर म अब बर्थडेदेखि चाहिँ यस्तो गर्छु भन्ने खालको त छैन, तर म एभ्री टाइम नै मैले सोचेको मेरो दिमागले भ्याएसम्म पोजिटिभ कुराहरू गर्नतिर चाहिँ रुचाउँछु होइन। सकेसम्म जहिले पनि म मतलब एउटा बर्थडेको लागि मात्रै कुरेर त राम्रो काम गर्नलाई त भएन, त्यो त वर्षमा एकचोटि मात्रै आउँछ। तर मेरो सोच चाहिँ कस्तो भनेदेखि हरेक वर्ष मतलब 365 दिन नै पोजिटिभ कुराहरू दिमागमा खेलाउने अथवा त्यही कुराहरूलाई अलिकति बढी आफूले पनि आत्मसात गर्ने चाहिँ गर्छु म पोजिटिभ कुराहरू चाहिँ।
वर्षा चाहिँ अब एज अ पर्सन कस्तो लाग्छ, प्रोफेसनल रूपमा पनि तपाईँहरू एउटा गरिरहनु भएको छ, विपिन कार्की तपाईँको लागि चाहिँ कति महत्त्वपूर्ण हुनुहुन्छ र उहाँले अबको दिनमा केही सुधार गर्नुपर्ने कुनै पक्ष देख्नु भएको छ?
विपिन कार्की मेरो लागि भन्दा पनि हाम्रो यो सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीलाई एकदम महत्त्वपूर्ण मान्छे हो होइन। मलाई लागेको कुरा चाहिँ is a very good actor र एज अ पर्सन भन्नुपर्दाखेरि पनि एकदमै सफा मनको मान्छे हुनुहुन्छ होइन। सो त्यही भएर पनि म अझै पनि उहाँसँग यति क्लोज छु अझैसम्म पनि। अब मलाई मन नपर्ने भएको भए आएर यसरी ल बर्थडे मनाउ त भनिदिन्थ्यो होला पक्कै पनि होइन। मलाई एकदम राम्रो लाग्छ, त्यही हो। अब मैले भन्नुपर्ने
बट अझै उहाँले के गर्यो भने चाहिँ अझै उहाँको करियर एकदम बुलन्द भयो।
योभन्दा कति बुलन्द हुनु करियर पनि अब भइरहेछ त, एकदमै राम्रो भइरहेछ त।
हजुर, म
कति वर्ष पुग्नु होला?
33
35 35 35 35 दुना 70।
35 के हो त्यो 35 जना 70
तपाईँको डिम्पल रहेछ नि, डिम्पलको बारेमा केटीहरूले के भन्छ?
कोही कोहीले भन्छन् क्या राम्रो डिम्पल रहेछ नि, डिम्पललाई मन पराउँदो रहेछन् क्या केटीहरूले है।
हो,
अनि अब क्या राम्रो क्युट रहेछ, हाँस्दा क्या राम्रो देख्छ भन्छ।
अब स्क्रिप्ट राइटर सामी विराज तिमल्सिनाजी, अब उहाँले एकदम भर्सटाइल एक्टर हुनुहुन्छ। अब तपाईँले उहाँको लागि अझै स्क्रिप्ट लेख्नु पर्यो भने कस्तो रोल लेख्नुहुन्छ?
होइन, विपिन पछिल्लो समयमा जति पनि एक्टरहरू हुनुहुन्छ होइन, अब त्यो स्टुडियो टाइप नभएको एउटा चाहिँ मान्छे चाहिँ विपिन हो जस्तो लाग्छ कि होइन। अनि उसले different different short span of टाइममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रोल चाहिँ गर्नुभएको छ कि विपिनजीले होइन। अनि त्यो भएको हुनाले मलाई त के लाग्छ भनेदेखि विपिन चाहिँ जुन खाले रोलमा पनि मैले लेखेँ भने चाहिँ विपिन चाहिँ पर्फेक्टली फिट हुन्छ क्या। त्यो भएको हुनाले मैले विपिनका लागि भनेर स्पेसल्ली यही रोल लेखिरहनुपर्छ, यही चिज क्यारेक्टर बनाउनुपर्छ भन्ने जरुरी छ जस्तो मलाई लाग्दैन।
सो विपिन दाईले अहिलेसम्म प्रायः क्यारेक्टर गर्नु भएको छ, उहाँलाई एकदमै तपाईँले जस्तो जुन जनराको फिल्म बढी लेख्नुहुन्छ नि, एकदम रोमान्टिक लभ स्टोरी टाइपको सुहाउँछ जस्तो लाग्छ उहाँलाई?
हजुर, डेफिनेटली सुहाउँछ। त्यो चाहिँ तपाईँहरू गोपी हेरेपछि थाहा पाउनुहुन्छ। त्यसमा चाहिँ मैले लेखिरहेको फिल्मको फ्लेभर पनि छ।
त्यो रोमान्टिक अवतार,
वर्षा र विपिनको भयङ्कर चाहिँ
त्यो रोमान्टिक अवतार
के छ
खतरा चाहिँ लभ स्टोरी छ।
यसमा वर्षा राउतलाई बोक्नु पर्ने छ कि छैन?
वर्षा र
मलाई बोक्न सक्ने हुनु भइसक्नु भएको छ अब।
बोक्न
बोक्न त किन पर्यो र भाइ, तिमीले लभ गर्दा बोकेको थियो।
मेरो वर्षाजीलाई प्रश्न, यो फिल्मसँगै रिलेटेड प्रश्न, तपाईँ यो फिल्ममा एसोसिएट हुँदै गर्दाखेरि चाहिँ अघिल्लो एकजना यो फिल्ममा एसोसिएट हुनुभयो र छोड्नु भएको अभिनेत्रीले चाहिँ मेरो कारणले पाउनुभयो, मलाई thank you भन्यो हुन्थ्यो भन्ने आशय गर्नुभएको थियो, के भन्नुहुन्छ?
हजुर, उहाँले त्यही इच्छा व्यक्त गर्नुभएको छ भने डेफिनेटली म thank you भन्न चाहन्छु। उहाँले गर्दाखेरि अब यस्तो राम्रो टिम, यस्तो राम्रो फिल्ममा आबद्ध भएको छु म होइन। Thank you so much र यस्तै कृपा दृष्टि बनाइराख्नुहोस् भगवान्ले पनि। Thank you.
उहाँलाई मेरो तर्फबाट पनि thank you. उहाँले मलाई thank you दिन बिर्सिनु भयो होला कि, किनभने रोल त मैले क्रिएट गरेँ हो नि त।
किन छोडिदिनु भएको उहाँले?
रोल मन परेन नि त उहाँलाई।
तर
तपाईँले क्रिएट गरेर रोल उहाँलाई मन नपरेर छोड्नु भयो होला,
कसले
उहाँ
जसले छोड्नुभयो
तर वर्षाका लागि त चाहिँ मन पर्यो नि त। वर्षालाई उहाँले thank you भन्दा त्यसको एउटा पार्ट अफ thank you त मलाई पनि दिँदा भयो नि त।
ए होइन, thank you.
यो बाहेक अरू पनि काम दिइराख्नु भएको छ र उहाँले तपाईँलाई त अरू पनि काम दिइराख्नु भएको छ भन्ने आज एकचोटि इन्टरभ्यू।
ए हजुर, उहाँलाई चाहिँ लागेको चाहिँ मेरो पैसा खैको कुरा रहेछ होइन, जुन चाहिँ मैले क्लियर गरिदिइसकेको छु। त्यो फिल्ममा चाहिँ उसले छोडेर मैले गरेको होइन, त्यो फिल्म चाहिँ म आइसकेपछि उसले छोडेको हो।
नामै लिउँ न त, उसले उहाँले किन भन्नु त? अब तपाईँलाई पनि डाइरेक्टली नामै भन्नुभयो। तपाईँले सुन्न चाहेको नामहरू दिनुहोस् न।
तपाईँहरूले सुन्न चाहनु भएको नाम चाहिँ वर्षा सिवाकोटीको हुनुहुन्छ होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने मेरो पैसा खोइमा पनि उसले निक्लेर मैले गरेको भनेर। तर यो कुरा चाहिँ कस्तो छ भने म त्यो फिल्ममा आइसकेपछि उसले छोडेको हो नि त। ऊ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर थियो, उसको अर्कै क्यारेक्टर थियो, मेरो लागि अर्कै क्यारेक्टर थियो। सो यो कुरा चाहिँ क्लियर गर्नुपर्ने थियो र मैले गरेँ पनि। र उसको रिप्लेसमा म यो फिल्ममा मात्र आएको हो, त्यो चाहिँ म मान्छु, डेफिनेटली म मान्छु र thank you भन्न चाहन्छु obviously. Thank you so much.
Okay, thank you so much, happy birthday to you.
लास्टमा चाहिँ अब म तपाईँहरू सबैलाई फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु होइन। अनि उत्सवलाई पनि
Utsav, Barsha, Madan सबैजना यहाँ
सबैजनालाई होइन। अब गोपीको चाहिँ कस्तो भनेदेखि मेरो आज फर्स्ट सुट हो कि, फर्स्ट डे हो कि।
फर्स्ट डे।
खासमा हिजो पनि थियो सुट चाहिँ, अस्ति पनि थियो, तर मलाई चाहिँ एक दुई दिन टाइम पाऊँ भन्ने हिसाबले गरेको थिएँ। अनि उहाँहरूले आजसम्म चाहिँ मलाई टाइम दिनुभएको थियो। अनि आज चाहिँ मैले खासमा टिममा पनि कसैलाई पनि भनेको थिइनँ क्या, मैले मेरो आज बर्थडे हो, ह्याप्पी बर्थडे भन्ने कुरा नै भएन होइन। अनि त्यो भनेको थिइनँ, त्यही भएर। तर संयोग एउटा के पर्छ अब अथवा जे परेको कुरालाई चाहिँ आत्मसात गरेको मात्रै हो। मैले मेरो बर्थडे भए पनि म गर्छु नै भन्ने हिसाबले गरेको थिएँ। त्यही नै हो। तपाईँहरूलाई धन्यवाद मेन त।
हस्, धन्यवाद तपाईँहरू आइदिनु भयो।